बाल चौतारी लिएर सदा जस्तै म प्रस्तोता प्रकाश मरासिनी उपस्थित भएको छु। बालज्योति माध्यमिक विद्यालयको मुख्य प्रायोजनमा उत्पादित प्रस्तुत कार्यक्रम बालज्योतिका यस कार्यक्रमले बाल प्रतिभाभित्र रहेका बाल प्रतिभाहरूका विभिन्न प्रतिभाहरूलाई प्रस्फुटन गर्ने र बालबालिकाभित्र रहेका विभिन्न जिज्ञासाहरूलाई मेटाउने यस कार्यक्रमले आज सदा जस्तै यहाँहरूका माझमा हामी उपस्थित भएका छौँ। आज भने हामी यस कोहलपुर क्षेत्रको अत्यन्तै शैक्षिक धरोहर डाइनामिक माध्यमिक विद्यालय, जहाँ बीएड, बीबीएस का पढाइहरू सञ्चालित भएका छन् र अनेकौं प्रतिभाहरू जन्मिसकेका छन्। आज त्यहीका विद्यार्थीहरू मसँग अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ। यहाँ हुनुहुन्छ श्रीया पौडेल, कक्षा 10 बाट हुनुहुन्छ, अनमोल सुनार कक्षा 9 बाट हुनुहुन्छ, प्रनिता शर्मा कक्षा 8 बाट हुनुहुन्छ। यहाँ तिनैजनालाई बाल चौतारीमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
कसरी बितेका छन् दिनहरू? हाम्रा श्रीया पौडेल कसरी बिताउनु भएको छ दिनहरू?
बिते अब विद्यालय गयो आयो अनि त्यस्तै राम्रै हुँदैछ।
कक्षा 10 मा पढ्नुहुन्छ, पढाइको चाप सँगसँगै साहित्य सिर्जना सँगसँगै तपाईलाई के के गर्न मनपर्छ?
मलाई अब विद्यालयका गृह कार्य बाहेक अब आफ्ना साहित्यिक सिर्जनाहरू गरेर कविताहरू रचना गर्न, अब कुनै पुस्तकहरू पढ्न, यस्तै साहित्यिक सम्बन्धी।
कथाहरू कतिको पढ्नुहुन्छ?
कथाहरू पनि पढ्छु, त्योभन्दा बढी कविताप्रति रुचि छ।
कविताप्रति रुचि छ यहाँको। अवश्य पनि हामीले यहाँका कविताहरू पढ्नेछौँ, सुन्नेछौँ। भोलिका दिनमा कुनै पत्र पत्रिकामा आयो भने त्यसलाई पनि हामीले पढ्नेछौँ अवश्य पनि। अनमोल सुनार, तपाईँलाई?
हजुर। मलाई पनि यस्तै हो, स्कुल जाने आउने, रचनाप्रति त मलाई धेरै आसुक छ। अनि कथामा चाहिँ स्कुलकै पढिन्छ, कथामा चाहिँ त्यति छैन। कविताको सिर्जना र गजलमा चाहिँ धेरै छ।
गजल सम्बन्धी, कविता सम्बन्धी, साहित्यका विभिन्न विधाहरू सम्बन्धी यहाँले चाहिँ अवश्य पनि अझै पढ्ने क्रमलाई अगाडि बढाउनु होला, साहित्य सिर्जनाहरूलाई अवश्य पनि है।
हजुर।
अब प्रनिता शर्मा, यहाँलाई के के गर्न मनपर्छ त?
मलाई साहित्य सिर्जना गर्न मनपर्छ।
यहाँका कविता, कथा, निबन्ध यहाँलाई अत्याधिक मनपर्ने क्षेत्र कुन होला, विधा?
मलाई अत्याधिक मनपर्ने क्षेत्र कविता होला।
कविता।
हजुर।
अब हामी सर्वप्रथम श्रीया पौडेलको हामीले कविता सुन्छौँ। उहाँले कविता मनपर्छ भनिसक्नु भएको छ। हामी यहाँको मुखबाट कविताहरू सुन्छौँ। पहिलो कविता।
मेरो पहिलो कविताको शीर्षक छ शब्दको फूल। फूल जस्तो कोमल छ शब्द, सानो त कोपिला जस्तो मनको बगैँचा सजाउने शब्द, गहिरो अर्थ मिसिएको संसारको रचना, मनको विचार जोडिएको, शब्दै शब्दले संसार बनाउने, फुलै फुलले बगैँचा सजाउने, शब्दै शब्दले सुन्दर रचना गराउँछ, मनको पीडा पनि मिठास बनाउँछ। शब्दको महिमा पनि कति अचम्मको, मनको रागिनीमा सुवास छर्ने, संसारलाई मनोहर जालमा पार्ने, श्रीखण्ड जस्तो मिठास भरिएको, सिउडीको गुण मिसिएको। धन्यवाद।
यहाँले यति मिठो कविता रचना गर्नुभयो, यसको विषयवस्तु कहाँबाट लिनुभयो?
मैले अब पुस्तकहरू पढ्छु, अब आफ्नो कविता रचना गरेँ, अब कस्तो सुइटेबल हुन्छ होला गर्दै गर्दा धेरै लेखेर गुरुआमालाई पनि सोध्थेँ यो कुन कस्तो छ भनेर, त्यहीबाट नै यो राम्रो रहेछ भनेर।
विषयवस्तु यो समाजमा घटेका विभिन्न कुराहरूबाट तपाईँले लिनुभयो, अरूका कविताहरू पढ्नुभयो।
हजुर।
अवश्य पनि तपाईँको कविताको भाव अत्यन्तै राम्रो छ, मिठास छ। यहाँले जस्तै तपाईँले कविताहरू रचना गर्नुहुन्छ, यहाँलाई कस्ता कस्तो विषयवस्तुले, जस्तै तपाईँले कुनै रोइरहेको अवस्था, कोही हाँसिरहेको अवस्था, समाजमा धेरै विषयवस्तुहरू हुन्छन्, यहाँलाई चाहिँ मनपर्ने विषयवस्तु कस्तो हुन्छ? कविता तपाईँले लेख्दै गर्दाखेरि ट्याक्कै त्यो विषयवस्तुले छुने, अब त म गएर लेखिहाल्छु भन्ने जस्तो विषयवस्तु।
मलाई अब समाजमा घटिरहेका घटनाहरू, मान्छेलाई के बितिरहेको छ त्यही सम्बन्धी नै लेख्न रुचि लाग्छ बढी।
अवश्य पनि यहाँले लेखिराख्नुहोला। अहिले फेरि हामी अर्को कवितातिर लाग्नेछौँ। अब हामी अनमोल सुनारको कविता सुन्छौँ। यहाँले कविता वाचन गरिदिनु होला।
मेरो कविताको शीर्षक रहेको छ जन्म र मृत्यु। हे भगवान, यो जन्म र मृत्यु कस्तो, अरूलाई हँसाउने र रुहाउने काम हो यसको। यसको नाम सानो भए पनि काम गर्छ ठुलो, दुवै भएनन् भने हुन्छ पानी बिनाको कुहो, दुवै भएनन् भने हुन्छ पानी बिनाको कुहो। जन्म भनेको एउटा सानो पल, जहाँदेखि मानिसको दिन हुन सक्छ अब्बल। त्यतिखेर एउटा सानो पल हुन्छ जो हो खुसी, शिशुको आवाज र धरतीमा पाउ टेकिन्छ त्यहाँदेखि। सबैभन्दा घातक रोग जस्तै हो मृत्यु, अब आकाशमा पनि हुँदैछ कालो बादलको ऋतु। कसको मृत्यु कहिले र कसरी हुन्छ थाहा छैन, सबैको आयु कम हुन पनि अब धेरै दिन छैन। त्यसैले मानिस जति खुसी भए पनि उसको दुखीको दिन पनि आउँछ। परिवारजनहरूमा एउटा कालो बादल त्रास डरको भावना पनि ल्याउँछ। आखिर मृत्युको सामना गर्न छ भने यो जन्म किन? आजकल सबैको मरण भएको छ छिन छिनमा। मानिसले भन्छन् सबैको आयु 80, 90 र 100, मैले पनि सुनिसके 40-50 वर्षमै गए। ईश्वरले जे चाहन्छ त्यही हुन्छ। जीवनको यात्रा जन्मदेखि मृत्युसम्म अन्त्य हुन्छ। जीवनको यात्रा मृत्युदेखि अन्त्य।
अत्यन्तै शाश्वत सत्य कुरा जन्म अनि मृत्यु। यहाँले यो विषयवस्तुलाई मानिस जन्मिरहेको, मान्छे मरिरहेको, त्यहीसँग सम्बन्धित भएर लेख्नुभयो।
हजुर,
कहाँबाट यो विषयवस्तुले तपाईँलाई ठ्याक्कै छोयो अथवा विषयवस्तु कसरी उत्पन्न भयो?
यो विषयवस्तु चाहिँ मेरो बाबाको निधन भएको थियो, एक्सिडेन्ट भएर।
हजुर
अनि त्यहाँदेखि मैले मेरो मम्मीको मुहार छ नि त्यो दुखी देखेँ।
हजुर हजुर
त्यहाँदेखि मैले यो मेरो पहिलो कविता सुनाएँ।
हजुर।
त्यहाँदेखि उहाँको मुखमा यस्तो झलक पर्यो कि मेरो मन पनि रोयो।
अवश्य पनि कविता सृजना मात्र नभएर वास्तविक विषयवस्तुलाई पनि कविताले तानेको हुन्छ। तपाईँले त्यो एउटा अनुभूति, त्यो तपाईँको वेदना, कवितामा वेदना पनि प्रकट भएको हुन्छ, त्यो वेदनालाई तपाईँले प्रकट गर्नुभयो। कविता कहिलेबाट तपाईँले सिर्जना गर्न थाल्नुभयो? यस्ता कविताहरू तपाईँले लेख्न कहिलेबाट तपाईँले?
मैले चाहिँ पहिलो हाम्रो विद्यालयमा कविता प्रतियोगिता भएको थियो, त्यतिखेर म तृतीय स्थानमा आफ्नो विजय हासिल गरेकोमा मलाई धेरै यो कविताप्रति रुचि लाग्यो। अझै पनि मैले यस्तो तृतीय मात्र होइन प्रथम पनि हुन सक्छु भन्ने भावना लिँदै मैले लेख्न त्यहाँदेखि सुरु गरेँ।
अवश्य पनि यहाँको कविता लेखन शैली, वास्तविक विषय वस्तु उठान अत्यन्तै राम्रो छ। फेरि हामीले तपाईँका फेरि अर्को चरणमा कविता सुन्छौँ। अहिले हामी हाम्रो प्रनिता शर्माको कविता सुन्छौँ। यहाँ कक्षा 8मा हुनुहुन्छ। यहाँले मिठा मिठा कविता लेख्नुहुन्छ। अब कविता सुन्छौँ।
मेरो कविताको शीर्षक रहेको छ शिक्षा, र म प्रायःजसो पद्य लयमा बनाउने भएको भएर यो पनि लयमै छ। ज्ञानको ज्योति शिक्षा हो मोती, जिउने दियालो, शिक्षाकै कारण बनेको मेरो जीवन ससिलो। रातको कालो अँध्यारो चिर्ने सूर्यको किरण, शिक्षाले हामीलाई अगाडि सार्छ प्रत्येक चरण। पाइने शिक्षा हरेक पल मन्दिरमा दिए दीप झैँ, बुझ्नु नै पर्छ हामीले यसको सुन्दर सिपलाई, बुझ्नु नै पर्छ हामीले यसको सुन्दर सिपलाई। विद्यालय हाम्रो शिक्षाको मन्दिर, शिक्षक र शिक्षिका। विद्यालय हाम्रो शिक्षाको मन्दिर, शिक्षक र शिक्षिका। सुनौलो पल प्रश्नको हल साथीको साथमा, सुनौलो पल प्रश्नको हल साथीको साथमा। धन्यवाद।
अत्यन्तै मिठो कविता हामीले जति गद्यमा कविता सुन्छौँ, गद्यमा पनि आनन्द आउँछ, तर त्योभन्दा बढी आनन्द हाम्रो पद्यलयमा हुन्छ। यहाँले पद्यलयमा लेख्दै गर्दा कतिको पद्यलयमा लेख्न अप्ठ्यारो अथवा सजिलो कस्तो महसुस गर्नुहुन्छ? गद्यमा पनि लेख्नुहुन्छ, सायद गद्यमा अप्ठ्यारो लाग्छ अथवा पद्यमा अप्ठ्यारो लाग्छ यहाँलाई?
मलाई अप्ठ्यारो त दुवैमा लाग्दैन, तर सुरु सुरुमा चाहिँ मलाई पद्यमा बनाउँदाखेरि अलि गाह्रो नै लागेको थियो।
गाह्रो लाग्यो, अहिले बानी पर्दै गयो। लोकलयमा कविताहरू लेख्नुहुन्छ, लोकलय छन्द मुना मदन पढ्नुभयो होला, अवश्य पनि मिठो लय छ।
हजुर। हजुर।
यहाँले कहिलेबाट सिर्जना गर्न थाल्नुभयो?
मैले 3 वर्ष अगाडिदेखि सुरु गरेँ।
3 वर्ष अगाडिदेखि।
हजुर।
पहिलो कविता वाचन गर्नुभयो, त्यो अनुभूति छ, सम्झना छ?
हजुर। हजुर। हाम्रो साप्ताहिक कार्यक्रम हुन्छ विद्यालयमा। हाम्रो म्यामले हामीलाई हप्तामा एकचोटि गराउनुहुन्छ। त्यहाँ त्यतिखेर मेरो प्रथम थियो, अनि साथीहरूको अगाडि भन्दाखेरि पनि डर लागिरहेको थियो।
अवश्य पनि सिर्जना गर्नुहुन्छ, मिठा कविताहरू सुनाउनुहुन्छ, यहाँको लेखनी अवश्य पनि परिष्कृत हुँदै जान्छ। अब हामी फेरि श्रीया पौडेलको कविता सुन्नेछौँ, त्यसपछि फेरि हामी कुराकानी पनि सँगसँगै जोड्नेछौँ। श्रीया पौडेल।
मेरो कविताको शीर्षक छ नारीको अमूल्य स्पर्श। र मैले त्यसरी पद्यमा त लेख्दिनँ, तर कोसिस गरेछु राम्रो होस् भनेर। नारीको भित्र अमूल्य एक देवीको रूप झल्किने, सुन्दरताको छविले सृष्टिमा अनेक शुद्धता छरिने, सृष्टिको अनेक रीत धर्ममा जन्मेको आँगन त्यागी, खुसी राखी मुहारमा अर्कैको आँगन अँगाल्ने, सृष्टिको यो कुदृष्टि अझै उसै हेपिने, मन्दिरमा गए उही पुजिने घरभित्र किन हेपिने, बजारमा उसै बेचिने अस्तित्व उसैको मेटिने, नारीका दुःख कष्ट फाल्न आउन महिला जागाउन, आफै सागर झैँ भएर यो विभेद हटाउन, सबै मिली यो मैलो हटाई सुगन्ध शुद्ध छराउन। उनका लट्ठ हाँसोले पार्छिन् सारा जगत बसमा, दुखी भई घर जाने पुरुष छोरीकै हाँसोले उज्यालो छाउँछ मुहारमा। यस्तो दिव्य अपार शक्ति जीवनदायिनी चिनिने, जीवन रस बोकेर सारा संसार सजाउने, सुवासित माया ममता आमा बनी पाइने, सृष्टिको अमूल्य रचना गरी ईश्वरकै रूप झल्किने। धन्यवाद।
अत्यन्तै मिठो कविता लयमा वाचन गर्नुभयो। योभन्दा अगाडि गद्यमा वाचन गर्नुभयो। लय अथवा छन्दमा, गद्यमा दुईटै कविताहरू सिर्जना गर्नुभएको छ। मिठा कविता छन्। अघि प्रसङ्ग आएको थियो, यहाँले रचनाहरू रच्दै गर्दाखेरि विद्यालयमा साहित्यिक वातावरण कस्तो पाउनुहुन्छ?
विद्यालयमा हाम्रो गुरुआमाले पनि कक्षा कोठामा साप्ताहिक कविता वाचन कार्यक्रम हुन्छ र विद्यालयमा पनि पुरै विद्यार्थीहरूलाई लिएर हप्ता हप्तामा एउटा प्रतियोगितालाई लिएर कार्यक्रमहरू हुन्छ र पत्रिका प्रकाशन हुने, भित्ते पत्रिका प्रकाशन हुने पनि त्यस्ता गतिविधिहरू भइरहेका छन्, जसले हामीलाई पनि प्रोत्साहित गरेको छ अझै कविताहरू लेख्ने, आफ्ना रचनाहरू सुनाउने।
यहाँले भन्नुभयो जस्तै एउटा शिक्षिका अथवा गुरुआमाले तपाईँलाई लेखन शैलीमा कतिको उहाँले तपाईँलाई चाहिँ सहयोग गर्नुहुन्छ अथवा प्रभावकारीका भूमिका एउटा शिक्षकको जति हुनुपर्ने हो होइन, त्यो कतिको पाउनुहुन्छ अथवा तपाईँले लेखन शैलीलाई परिमार्जित गर्नका लागि कतिको त्यो तपाईँले पाउनुपर्ने हुन्छ नि, सहयोग कतिको पाइराख्नु भएको छ?
गुरुआमाले अब सिकाउनुहुन्छ, हामीले यदि गलत लेखेरहेछ भने यस्तो भाषा मिलाएर लेख, यो वर्ड थप भन्नुहुन्छ। अनि म पहिलोचोटि एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ पनि म जान डरिरहेको थिएँ, मलाई गुरुआमाले जाऊ तिमी सक्छौ भनेर गएर नै मैले पुरस्कार पनि प्राप्त गरेर आएको थिएँ।
अवश्य पनि हामी त्यो पाटोमा फेरि त्यसलाई पनि हामीले जोड्नेछौँ। तपाईँले कस्ता पुस्तकहरू पढ्न अति रुचि मन पराउनुहुन्छ? तपाईँलाई कस्तो पढौँ पढौँ भित्र हृदयबाट कविताहरू, कथाहरू, निबन्धहरू कस्तो?
मलाई अब मैले पहिले पनि भन्थेँ, कथा निबन्धभन्दा मलाई बढी कविताप्रति रुचि छ र लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य उहाँहरूले लेखेका कविताहरूलाई म पढेर नै यसरी प्रोत्साहित हुँदै अझै लेख्न मन पराउँथेँ र उहाँबाट नै उहाँकै किताबहरू पुस्तकहरू पढेर नै मैले अहिले यतिसम्म लेखेको।
अवश्य पनि। अब यहाँका फेरि कविता हामी अर्को चरणमा सुन्नेछौँ। अनमोल,
हजुर,
तपाईँले कविताहरू सुन्नुभयो, तपाईँले लेखेका कविताहरू गद्य लयमा छन्, पद्य लयका कविताहरू पनि सुन्नुभयो। अब हामी तपाईँको फेरि अर्को कविता सुन्छौँ गद्य लयमा।
मेरो कविताको शीर्षक रहेको छ आमाको मुहार। आमा, हे आमा, आमा तिम्रो मुहारको प्रशंसा कसले गर्छ? तिम्रो लागि यो दुनियाँ त रुन्छ। आमा तिम्रो मुहारको प्रशंसा कसले गर्छ? तिम्रो लागि तिम्रो छोरा सँगै मर्छ। आमाको मुहार त्यो बाबाको मरण, अब आमाको मुहारमा त्यो कुरा कसरी सम्झाउने गरौँ? आमाको मुहारमा ल्याउने गर्छु म फरकपन, तर मलाई थाहा छ मान्दैन नि यो मन, तर मलाई थाहा छ मान्दैन नि यो मन। अब आमाले कसरी बुझाउनुहुन्छ आफ्नो मन? यस्तो अवस्थाले गर्दा मन रुन्छ झन्। तपाई चिन्ता नलिनु, म कमाउँछु खानालाई, बरु आजैदेखि भनिदिनु के के चाहिन्छ तपाईँलाई। आमाले गरेको यो गुण बिर्सिन्न कहिले, आमालाई पीडा दिने काम नगरौँ अहिले। अब त्यति लक्ष्य छ मेरो आमालाई निर्भय गर्ने, सम्झनु है यो कुरा आमाको जस्तो काख हुन्न पवित्र ठाउँ मर्ने, आमाको जस्तो काख हुन्न पवित्र ठाउँ मर्ने। धन्यवाद।
अत्यन्तै विषयवस्तु आफ्नो बुवा गुमाउँदाको पीडालाई यहाँले व्यक्त गर्नुभएको छ। जस्तै तपाईँले कविताहरू सिर्जना गर्दा मैले पनि धेरै बालबालिकाहरूलाई मुखबाट कविताहरू कतिपय विद्यार्थीहरूले जस्तै आफूले अरूका सिर्जनाहरूलाई आफ्ना बनाएर पनि विद्यार्थीहरूले वाचन गर्नुहुन्छ। तपाईँले कहिलेकाहीँ गर्नुभयो अथवा गर्नु भएन? के छ तपाईँको अरूका सिर्जनाहरू लिएर कहिलेकाहीँ सुनाउ सुनाउ जस्तो लाग्ने, अरूको मिठो लाग्ने केही गर्नुभयो कि अथवा गर्नु भएन?
पहिलोचोटि चाहिँ मैले त्यो उसको मन त फलाम नै हुन्छ भन्नेवाला त्यो लेखेको थिएँ। मलाई त्यो शब्द अर्कै गाह्रो लागिरहेको थियो, अप्ठ्यारो लेख्न अप्ठ्यारो लागिरहेको थियो त्यतिखेर।
अवश्य पनि हामीले जति ठुला ठुला कविहरूका हामीले कहिलेकाहीँ उहाँहरूले बोलेका कुराहरू सुन्यौँ भने होइन, उहाँहरूले पनि भन्नुहुन्छ पहिला पहिला मैले चाहिँ अरूका सिर्जनाहरू लिएर आफ्नो पनि सानो सानोमा अवश्य होइन मेरा कतिको कविताहरू राम्रा छन् अथवा छैनन् भन्ने एउटा मूल्याङ्कन पनि हो। अत्यन्तै यथार्थवादी कविताहरू तपाईँले सिर्जना गर्नुभयो। जस्तै अघि भित्ते पत्रिकाको प्रकाशनका कुरा आए, नेपाली तपाईँहरूले चाहिँ त्यहाँ भित्ते पत्रिकाहरू प्रकाशन गर्नुभएको छ। त्यो भित्ते पत्रिकाले तपाईँलाई त्यहाँ सृजनाहरू, साहित्यिक माहौल होइन त्यो बनाउनका लागि कति प्रभावकारी भूमिका खेलेको पाउन सक्नुहुन्छ?
धेरै प्रभावकारी भूमिका खेलेको पाइन्छ। पहिलो चाहिँ उहाँ पूर्णिमा साहित्य प्रतिष्ठानले गरेको त्यो कार्यक्रममा म सहभागी भएर आफ्नो वाचन सुनाउन पाएकोमा धेरै धन्यवाद, धेरै आभार व्यक्त गर्दछु। र मलाई गुरुआमाले जहिले एउटा वाचकको रूपमा सहभागी गराउनुहुन्छ र त्यसमा त्यो दिन भानुभक्तको जयन्तीको त्यसमा वाचन गरिएको थियो। तर मैले भानुभक्त आचार्यको बारेमा चाहिँ लेख्न पाइनँ, किनभने त्यतिखेर परीक्षा चलिरहेको थियो, परीक्षाको चाप पनि थियो त्यसले। तर भित्ते पत्रिकाले चाहिँ धेरै सहयोग गरेको छ।
यो पत्रिका कहिलेबाट प्रकाशित छ?
यो 3 वर्ष अगाडि नै भइसक्यो।
3 वर्ष। 3 वर्ष यता, 3 वर्ष उता कस्तो पाउनुहुन्छ विद्यालयको साहित्यिक माहौल?
अहिलेको माहौल चाहिँ धेरै राम्रो छ, किनभने नलेख्ने विद्यार्थीहरू पनि अहिले प्रोत्साहित भइरहेका छन्। एउटा सहभागीको रूपमा प्रतियोगितामा सहभागी भएर आफ्नो आफ्नो स्थान ग्रहण गर्ने काम गरेका छन् र यो
विद्यार्थीलाई सिर्जना गर्न एउटा हौसला प्राप्त भएको छ, माध्यम बनेको छ।
माध्यम बनेको छ।
अवश्य पनि तपाईहरुले राम्रा राम्रा मिठा मिठा कविताहरू सिर्जना गर्नुभएको छ। भित्ते पत्रिकाको यहाँहरूलाई निरन्तरताको कामना दिँदै अब हामी श्रीया पौडेलको कविता सुन्छौँ।
सन्ध्याको निलो आकाश झिलमिल, हिराको चमक झैँ एक्लै चम्किरहेको, रातको गहिरो अन्ध्यारोमा आकाशको किनारा देखाउने पृथ्वीका पथिकहरू हेरिरहेका छन्। उसको उज्यालोमा आशा खोज्ने सहारा अनन्त आकाशमा आफ्नो चमकले आकाशको विशालतामा बिउलिँदैछ। यो तारालाई हेरी कोही त्यही खुला आकाशमा रहने कल्पनामा छन्, कोही त्यो तारालाई हेरी आफ्नो इच्छा व्यक्त गरिरहेका छन्। धन्यवाद।
अत्यन्तै मिठो कविता, गद्य लयको कविता। हाम्रो भित्ते पत्रिकाको प्रकाशनकै कुरा छन् श्रीया पौडेल। तपाईँले भित्ते पत्रिकामा पहिलो पटक तपाईँको कविता छापिएको क्षण सम्झिनुहोस्, कस्तो लाग्यो?
मलाई अब आफ्नो कविता लेखेको यस्तो भित्ते पत्रिका छाप्दा सुरुमा म खुसी भएको थिएँ। मैले यति राम्रो लेख्न सक्दो रहेछु र मेरो यसरी आउँदो रहेछ, योभन्दा अझै म लेख्न सक्छु भनेर गुरुआमालाई सुनाएँ, घर घर पनि सबैलाई सुनाएँ, मेरो आज यसरी छापियो भनेर खुसी भएको थिएँ।
घर बुवाआमाले के भन्नुभयो?
बुवाआमाले पनि अझै यस्तै राम्रै गर्दै गर, अझै धेरै लेखेर यसरी भित्ते पत्रिका मात्र नभएर अरू बाहिरी पत्रिकाहरूमा पनि छापियोस् भन्नुभयो।
घरको जस्तै तपाईँले कहिलेकाहीँ किताब किन्नका लागि, साहित्यिक पुस्तकहरू किन्नका लागि कहिलेकाहीँ किताबहरू किन्न मलाई यो उपन्यास अथवा यो कथा भन्दाखेरि कतिको तपाईँले त्यहाँबाट एउटा सपोर्ट होइन अभिभावकबाट कति पाउनुहुन्छ, अथवा होइन तिमीले चाहिँ अहिले अब कोर्सकै किताबहरू पढ्नुपर्छ, 10 को विद्यार्थी हो, बढी उता फोकस गर्नुपर्छ भन्ने हुन्छ कि, अथवा होइन अतिरिक्त समय सिर्जनामा पनि दिनुपर्छ भन्ने कस्तो हुन्छ?
अब कोर्सको त पढ्नै पर्यो, अब 10को चाप भयो, तर अब बाहिरी पनि गर्नुपर्छ भनेर मलाई पुस्तकहरू आफै किनेर ल्याएर राखिदिने, पढ भनेर दिने। अब विद्यालयको मात्र पढ्नुभन्दा बाहिरबाट पनि ज्ञान आउँछ भनेर ल्याइदिइराख्नुहुन्छ, आफै ल्याइदिइराख्नुहुन्छ मम्मी बाबाले।
त्यहाँका प्राचार्य रविन्द्र रेग्मी हुनुहुन्छ।
हजुर,
साहित्यलाई उहाँले अवश्य पनि साहित्यिक सिर्जनालाई तपाईँहरू विद्यालयबाट लाइब्रेरीको प्रयोग कति गर्नुहुन्छ? त्यहाँ कस्ता कस्ता पुस्तकहरू रहेका छन् लाइब्रेरी?
लाइब्रेरीको प्रयोग हुन्छ। हामी अब साप्ताहिक आफूलाई अब पढ्न मन छ भने भित्र गएर पढ्न वातावरण छ र पुस्तकहरू विभिन्न कविता, कथा, यस्ता निबन्धहरू विभिन्न लेखकहरूले लेखेको त्यहाँ अभाइलेबल छ त्यहाँ। र सरले पनि हामीलाई पढ भनेर, अब कोही त अब प्रिन्सिपल भएपछि त 10को रिजल्ट, स्कुलको रिजल्ट भन्ने हुन्छ नि, त्यस्तो गर्नुहुन्न, बाहिर एक्स्ट्रा पनि गर्नुपर्छ भनेर त्यता लाइब्रेरीतिर पनि लग्ने, साप्ताहिक साप्ताहिक लगेर पढ्छौँ हामी सबै।
श्रीया पौडेल, तपाईँले नगर स्तरीय कविता प्रतियोगितामा पुरस्कार प्राप्त गर्नुभयो। त्यो पुरस्कार प्राप्त गर्दाखेरि तपाईँले कस्तो अनुभूति गर्नुभयो, कस्तो महसुस गर्नुभयो?
अब सुरुमा अब आफ्नो यसरी नाम मैले एउटा पुरस्कार प्राप्त गर्न छु भने नाम अनाउन्स हुँदाखेरि त सुरुमा त मेरो नाम आयो र जस्तो भएको थियो। पछि म खुसी हुँदै अगाडि गएर पुरस्कार प्राप्त गरेकी थिएँ र विद्यालयमा आएर यसरी सबैलाई मैले पुरस्कार प्राप्त गरेँ भनेर सुनाउन पाउँदा खुसी लाग्थ्यो
यो पुरस्कारले तपाईँलाई साहित्य सिर्जनामा कस्तो एउटा चाहिँ हुन्छ नि ऊर्जा, अझ अगाडि बढ्नुपर्छ भन्ने कस्तो ऊर्जा थप्यो त?
मलाई। अझै मैले यसरी यहाँ यो ठाउँमा आएर यसरी पुरस्कार प्राप्त गर्न सक्छु भने अझै बढी राम्रो लेख्न पनि सक्दो रहेछु भन्ने प्रोत्साहन पाएँ।
अवश्य पनि यहाँका फेरि अर्को कविता हामी अर्को चरणमा सुन्नेछौँ। हाम्रो प्रनिता शर्मा हामीले सुन्छौँ।
हजुर, मेरो कविताको शीर्षक रहेको छ देश। ओठमा हाँसो मनमा खुसी देशमा जन्मदा, स्वर्ग झैँ देश हुन्छ कि भन्दै भविष्य सम्झँदा, नेपाल नाम भएको देश सभ्यता रहेको, चारमा जात 36 वर्ण फुली है रहेको। सांस्कृतिक प्रिय छ मेरो देश संस्कृति भएको। हिन्दू र बौद्ध किराँत अनि मुस्लिम भएको। प्राकृतिक धनी छ मेरो देश सौन्दर्य छाएको। हिमाल फाट पहाड अनि पर्वतले ढाकेको। धन्यवाद।
आदरणीय श्रोताहरू, हामी बाल चौतारीमा बाल बालिकाका बीचमा साहित्यिक भलाकुसारी गरिरहेका छौँ। बालज्योति माध्यमिक विद्यालयको मुख्य प्रयोजनमा यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ भने आज पनि हामीसित हुनुहुन्छ अतिथिको रूपमा डाइनामिक माध्यमिक विद्यालयका श्रीया पौडेल कक्षा 10बाट हुनुहुन्छ, अनमोल सुनार कक्षा 9बाट हुनुहुन्छ, प्रनिता शर्मा कक्षा 8बाट हुनुहुन्छ। यहाँहरूसँग हामी साहित्यिक भलाकुसारी गरिरहेका छौँ। अवश्य पनि यहाँहरूले साहित्य सृजना कविताहरू सुनेर आनन्द लिइराख्नु भएको होला। चियाको चुस्कीसँगै पानीको नास्ता के के खाइसक्नुभयो? हामी साहित्यको स्वाद ल्याइरहेका छौँ यहाँबाट। अवश्य पनि यहाँहरूले पनि यो आनन्दको अनुभूति ल्याइराख्नु भएको होला भन्ने हामीले महसुस गरेका छौँ। प्रनिता शर्मा, तपाईँलाई सृजनात्मक लेखन गरिरहँदा तपाईँले कविता लेख्नुहुन्छ, कविता पढ्नुहुन्छ, आफ्नो कविता र एउटा पाठ्यक्रममा भएको कविता कस्तो लाग्छ त, कस्तो अनुभूति गर्नुहुन्छ?
हजुर। हजुर। पाठ्यक्रमको कविता पढ्दाखेरि मलाई मेरो कवितामा के के कमी रहेछन् भन्ने म थाहा पाउँछु, नयाँ शब्दको शब्दकोश बनाउन सक्छु। आफूले बनाउने कविताको लागि शब्दकोश अति आवश्यक छ भन्नुहुन्छ गुरुआमाले। त्यस कारणले म नयाँ नयाँ कविता पढ्छु। पाठ्यक्रममा पढाइ हुनुभन्दा अगाडि नै म त्यो पाठ्यक्रमको पुस्तकहरू, कविताहरू पढी भ्याएर आफ्नो कवितामा त्यसका राम्रा राम्रा शब्दहरू प्रयोग गर्ने गर्छु र त्यस्ता कविताबाट प्रेरणा मिल्ने गर्छ मलाई।
अवश्य पनि प्रनिता शर्माको कविताहरू राम्रा छन्। हामी अब श्रेया, तपाईँले एउटा सृजना गर्नुहुन्छ, कविता लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, सँगसँगै हामीले निबन्ध कथाहरू पाठ्यपुस्तकका आधारमा परीक्षामा पनि लेख्नुपर्ने हुन्छ। त्यसले तपाईँलाई परीक्षामा लेखन गर्दाखेरि कतिको सहयोग पुर्याइरहेको छ? सृजनात्मक लेखनले तपाईँलाई, कविता लेखनले, कथा लेखनले, निबन्ध लेखनले यसले तपाईँलाई कतिको सहयोग पुर्याइरहेको छ त?
अब मैले कविताहरू रचना, निबन्धहरू रचना गर्दाखेरि नयाँ भाषाहरू पाउँछु र नयाँ शब्दहरू थाहा पाउँछु र परीक्षामा लेख्दाखेरि पनि राम्रो शब्दहरू लेख्न सकिन्छ, मैले सक्छु मैले।
नयाँ शब्दहरूको चयन परीक्षाको लागि यो अत्यन्तै उपयोगी भएर अझ राम्रा शब्दहरूको चयन, परिष्कारयुक्त शब्दहरूको चयनले गर्दा अझ राम्रो बनेको छ।
हजुर।
यहाँले लेख्दै गरेका कविताहरू, कथाहरूले गर्दाखेरि प्रश्न उत्तर लेख्ने क्षमताको पनि अभिवृद्धि भइरहेको छ। तपाईँहरू जस्तै कविताप्रति रुचि भएका विद्यार्थीहरूलाई अथवा कहिले लेख्ने कहिले नलेख्ने अथवा गुरुआमाले भन्दा बित्तिकै लेख्न बस्यो अनि त्यसपछि छोडिहाल्यो, तपाईँहरूले के गर्नुहुन्छ? म हप्तामा यति दिन लेख्छु भन्ने हुन्छ अथवा भोलि गुरुआमाले हामीलाई सोध्नुहुन्छ आज गएर अथवा भोलि सुनाउनु पर्ने हुन्छ, राति चाहिँ बसेर चाहिँ लेखिहालौँ भन्ने हुन्छ कि के हुन्छ?
मलाई पहिला पहिला त अब हप्ता हप्तामा त कार्यक्रम पनि हुन्थ्यो, त्यसले गर्दा पनि लेख्थेँ र बढी रुचिको कारणले पनि केही खाली समय छ भने लेखिहाल्थेँ, कविता रचना गरिहाल्थेँ। अहिले पनि शनिबार शनिबार बिदाको बेलामा एउटा दुईवटा कविता रचना गरिहाल्छु।
अवश्य पनि यहाँको सृजनात्मक क्षमता अभिवृद्धि हुँदै जाओस्, लेखन शैलीलाई नछोड्नुहोला। अब हामी अर्को कविता सुन्छौँ। यहाँ अनमोलको अर्को कविता यहाँको सुन्छौँ।
मेरो कविताको शीर्षक रहेको छ विषय के हो।
मलाई थाहा छैन विषय के हो, विषय कस्तो हुन्छ मलाई थाहा छैन। विषय भन्ने कुरा मैले पाहा छैन। विषय भन्ने मेरो दिमाग हो। मैले साथीलाई सोधेँ विषय भनेको के हो? खै मलाई थाहा छैन विषय भनेको के हो। त्यसपछि मैले सोच्न थालेँ, त्यसपछि म हिँड्न थालेँ। एउटा मानिसलाई सोधेँ, तपाईँलाई थाहा छ विषय भनेको के हो? उसले भन्यो, यो कुन खेतको मुला हो भाइ? त्यसपछि मेरो स्कुल जाने समय भयो। मेरो स्कुलको बस पनि गयो। त्यसपछि म स्कुलतिर भागेँ। मैले एउटा मानिसलाई पनि भने, मलाई स्कुल छोडिदिनु न। मैले स्कुलमा गएर शिक्षकलाई सोधेँ, ओहो त्यति पनि आउँदैन तँलाई? विषय भनेको शब्द हो जसको अर्थ एउटा मनमा उत्पन्न हुने भावना हो। त्यसपछि मैले बुझेँ, तर मैले भने यो कविताको विषय के हो? धन्यवाद।
अवश्य पनि मिठो कविता। अब हामी यस कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अनमोल, तपाईँले कोहलपुरको साहित्यलाई कसरी बुझ्नु भएको छ, अथवा तपाईँले कोहलपुरको साहित्यबाट कुनै तपाईँहरूले पाउनुपर्ने प्रशिक्षण अथवा त्यहाँबाट पाउनुपर्ने सहयोग अथवा कार्यक्रममा हामी पनि लाग्नुपर्ने प्रेरणाहरू कसरी प्राप्त गरिराख्नु भएको छ बालबालिकाका लागि?
हजुर,
नगरमा पनि हाम्रो यो कोहलपुर वाङ्मय प्रतिष्ठान रहेको छ, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान, अघि नाम पनि आयो थोरै। कतिको तपाईँहरूले पाउनुपर्ने सहयोगहरू के अपेक्षा राख्नुहुन्छ? भोलिको दिनमा हामीले अध्यक्षलाई पनि यहाँ निम्त्याउन सक्छौँ, उहाँहरूसँग पनि हामीले भलाकुसारी गर्न सक्छौँ। साहित्यकारहरूबाट तपाईँहरूले के अपेक्षा राख्नुहुन्छ?
म चाहिँ अहिले नगरपालिकाको प्रतियोगितामा कहिले सहभागी गएको छैन र गुरुआमाले भन्नुभएको थियो यस शनिबार चाहिँ हुन्छ भनेर, तर भएन। खै किन भएन त्यो कारण चाहिँ मलाई थाहा भएन। तर नगरपालिकाले गर्नुपर्ने कार्य चाहिँ धेरै छ, तर खै किन नगरपालिकाले।
पूर्णिमा साहित्य प्रतिष्ठान अथवा वाङ्मय प्रतिष्ठान यहाँहरूले उहाँहरूबाट प्रशिक्षणको आवश्यक छ बालबालिकालाई। त्यही श्रीया पौडेल,
हजुर, अब पूर्णिमा प्रतिष्ठानले अब म दुईचोटि यो कार्यक्रममा सहभागी पनि भएको छु। यस्तो कार्यक्रमहरू भइरहेको छ र कोहलपुर नगरपालिकाले पनि यस्ता कार्यक्रमहरू गरिरहेको छ र म पनि कतिपटक सहभागी पनि हुन भएकी छु।
यहाँहरूले जुन प्रशिक्षण पाउनुपर्ने कुरामा प्रशिक्षण चाहिएको छ, अवश्य पनि आगामी दिनहरूमा कोहलपुर वाङ्मय प्रतिष्ठान, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान लगायतका साहित्यिक संस्था र अग्रज व्यक्तित्व साहित्यकारहरूले यस विषयलाई बालबालिकाहरूका लागि यहाँहरूले दिनुपर्ने प्रशिक्षण र उत्साह र यहाँहरूको जुन उहाँहरूप्रति बालबालिकाहरूप्रति देखाउनु पर्ने एउटा आदर्श मायालाई सदाभरि लिएर अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा गर्दै आज भने हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि यहाँहरूले भन्नुपर्ने यहाँहरूलाई लागेका मनमा जिज्ञासाहरू श्रोताहरूलाई, तपाईँ जस्तै विद्यार्थीहरूलाई भन्नुपर्ने केही छ?
म जस्तै विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई के भन्छु भने सुरु सुरुमा त अब आफूले गलत लेखियो कि नराम्रो लेखियो कि जस्तो लाग्छ, तर आफूले रचना गर्दै गएपछि आफ्ना भाषा शैलीहरू पनि राम्रो हुँदै जान्छ र यस्ता कार्यक्रमहरूमा, विद्यालयमै भएका कार्यक्रमहरूमा पनि सहभागी हुनुपर्छ।
धन्यवाद। श्रीया पौडेल, अनमोल सुनार, प्रनिता शर्मा, डाइनामिक माध्यमिक विद्यालयका परिवारका आज तिनैजना अतिथिहरूलाई यहाँहरूलाई मेरो पनि हृदयबाट धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमलाई मुख्य प्रायोजकका रूपमा हामीलाई उत्पादन गर्नका लागि सहयोग गर्ने बालज्योति माध्यमिक विद्यालयलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै आजको प्रस्तोता म प्रकाश मरासिनी पनि यही बिट मान्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।